Hello guys, welcome to my YouTube channel. So guys, फेरि पनि म हजुरको अगाडि प्रस्तुत भएको छु। लगभग 2 महिना नै भयो भिडियो अपलोड नगरेको मैले। अनि आज चाहिँ नयाँ पुरानो भएको अनि थपिएको मध्येमा गहनाहरू देखाउन गइरहेको छु। ठ्याक्क म यहाँ छु, ए म यहीँ नै छु है। ठ्याक्क बाबा र म छौँ पसलमा। अनि आजको भाउ चाहिँ 2,61,500 रहेको छ, 16 गते पुस महिना 2082 को दिनमा है। हाम्रो पसल चाहिँ सावित्री ज्वेलर्स है, मणिग्राम है। ठ्याक्क मणिग्राम चोकदेखि पश्चिमतिर हो, चोकैबाट पसल देखिन्छ सावित्री ज्वेलर्स है। चाँदीको भाउ चाहिँ 4500 रहेको छ पर तोला है। अनि सुनको भाउ चाहिँ ठ्याक्क 2,61,500 रहेको छ है। अब चाहिँ म चाहिँ यहाँ छु अनि मैले चाहिँ हाम्रो पसलमा भएको सबै सामानहरू देखाउँछु, हेर्नु होला। लगभग समथिङ सबै 50,000 को पनि छ। अनि हजुरको मिनिमम भनेको त्यही 10-12 हजारको पनि छ। यस्ता पोते लकेटहरू सबै देखाउँछु मैले। 10-12 हजारदेखि एबभ हजुरले पाउन सक्नुहुनेछ है। ठ्याक्कै यहाँ देखाउँदै जान्छु हजुरलाई। यिनीहरू चाहिँ सबभन्दा पहिला यो हेर्नु न, यो चाहिँ ठ्याक्क स्टारसँग यो चन्द्रहार रहेको छ, एकदमै राम्रो ब्युटिफुल डिजाइनको। अनि यो पनि यस प्रकार, यो पनि एकदमै राम्रो डिजाइन रहेको छ। ठ्याक्क कताबाट देखिन्छ यो चाहिँ, ठ्याक्क मैले निकालेन, जाडो छ अहिले चाहिँ, एकदमै जाडो छ, त्यही भएर चाहिँ है। यो पनि एकदम राम्रो चन्द्रहार छ, हेर्न सक्नुहुनेछ, डिजाइन एकदमै राम्रो छ क्या। अनि यो चाहिँ ब्युटिफुल, अहिले चाहिँ हाम्रो पसलमा नयाँ आएको है, यसलाई निकालेर चाहिँ देखाइदिन्छु। यो नयाँ आएको है हाम्रो, एकदमै नयाँ, एउटा दिदीले मन पराउनु भएको डिजाइन हो, नयाँ छ है चन्द्रहार, एकदमै राम्रो ब्युटिफुल डिजाइनको ठ्याक्क है। यो पनि कम वेटमा हो, लगभग प्राइस यसको 20,000को वरिपरिमा पर्छ है। यो चाहिँ ठ्याक्क राम्रो छ। पोतो लकेटहरू छ चाहिँ सबै यस्तै छ, हेर्दै जानु सबै डिजाइनहरू। यो पनि एकदमै मन परेको डिजाइन हो मलाई। अनि यिनीहरू पनि ठिकै राम्रै डिजाइन छ, सबै राम्रो छ भनौँ न डिजाइनहरू त। अनि यो नेवार उसहरूले लाउने हो, यो पनि पोतो लकेट राम्रो छ। अनि यिनीहरू पनि राम्रो छ सबै डिजाइनहरू, यो डिजाइन, यो डिजाइन, यो डिजाइन, यो डिजाइन। अनि यो पनि डिजाइन राम्रो छ। यो मयुर भएको त एकदमै राम्रो छ। यो एक अझै एउटा मयुर डिजाइन, यो ठप्पा आइटम हो क्या, सबै एकदमै राम्रो छ। अनि लेटेस्ट डिजाइन यो अहिले आएको छ न्यू है, यो कम वेटको एकदमै राम्रो डिजाइन। अनि यो पनि एकदमै राम्रो छ है पोते लकेट। अनि मोती लकेट चाहिँ यो हो। अनि टु पिस चन्द्रहार चाहिँ यो हो, हेर्न सक्नुहुनेछ, डिजाइन राम्रो, एकदमै राम्रो डिजाइन। मोती लकेटहरू साडी सुट सबैमा राम्रो लाग्छ। अनि सिङ्गल पिसको हेर्न सक्नुहुनेछ, एउटा यो पनि रहेको छ, यो पनि रहेको छ। सिङ्गल पिसमा चाहिँ यो पनि एकदमै राम्रो छ है। पोते लकेट यो भयो, पोते लकेट यो हरियोमा उनेको एकदमै राम्रो, रातो साडीमा एकदमै सुहाउँछ। यो सिङ्गल पिसवाला पनि एकदमै राम्रो छ है। ठ्याक्कै यो साइडको मैले देखाएँ है, एउटा यो साइड छ। अनि हाम्रो पसलको यो साइड है, ठ्याक्क यो साइडको मैले सबै सर्लङ्गै देखाइदिइसकेँ है, हेर्न सक्नुहुनेछ। राम्रा राम्रा पोते लकेटहरू चन्द्रहारहरू यो साइड राखेको छु मैले। अनि ठ्याक्क अब चाहिँ कुन साइड चाहिँ अब चाहिँ यो साइड देखाएँ है। यो पेजमा छ एकदमै, यो पेजमा पनि सेतो मोतीको नौगेडीहरू छ। अनि सेतो मोतीको चन्द्रहार, चाँदीको सिक्री, औँठीहरू छ। अनि ऊ त्यहाँ पनि दुई पिस चन्द्रहारहरू, यो चाहिँ बच्चाको चन्द्रहार है यिनीहरू सबै। अब चाहिँ यो पनि यो बिचको चाहिँ यो बच्चाको चन्द्रहार है, यो बच्चाको चन्द्रहार हो। एक पिस यो मोती लकेट, यो पनि यो क्रिस्टलमा उनेको रहेछ, रातो क्रिस्टलमा। यो पनि ठुलोको है यो। अनि यो प्यान्डलहरू कम कम वेटका प्यान्डलहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ ठुलोको है। अनि यो पनि चन्द्रहार रहेको छ लेटेस्ट, अहिले राम्रो चलेको कि ठुलोको है, ठुलोको लागि यो यिनीहरू सबै। अनि सेतो मोती र रातो यो उसमा मोतीमा उनेको राम्रो छ कि डिजाइन, यो डिजाइन पनि एकदमै राम्रो छ, हेर्नु न, लेटेस्ट डिजाइन है यो, उनाइ चाहिँ लेटेस्ट है। अनि यो सेतो मोतीको यो पनि राम्रो छ। अनि प्यान्डलहरू यो हेर्न सक्नुहुनेछ, मङ्गलसूत्र एकदमै डिजाइन न्यू डिजाइन। अनि न्यू त के भनौँ, ठिकै छ डिजाइन चाहिँ राम्रै हो। यो चाहिँ यो नगिना मङ्गलसूत्र भन्छन्, यो पनि राम्रो छ, कालो मालामा उनेको एकदम राम्रो। यो चाहिँ यो ठप्पा आइटम है, यो ठप्पा आइटम हो। अनि अर्को चाहिँ चन्द्रहार के देखाऊँ ठ्याक्क, यो चाहिँ यो हेर्नु न, सेतो मोतीको चन्द्रहार लेटेस्ट डिजाइन यो पनि। अनि यो चाहिँ एकदमै राम्रो है, कम वेटमा कम पैसामा हजुरको 10,000 भित्रमा आउँछ है। यो ठुलोले लाउने है, अनि बच्चाको होइन, यो ठुलोले हो। अनि यो चाहिँ बच्चाको, यो चाहिँ तलको ग्रिन र व्हाइट मोतीमा उनेको, यो पनि राम्रो लेटेस्ट राम्रो डिजाइन छ, यो पनि एकदमै राम्रो डिजाइन छ है। अनि अब चाहिँ माइलीतर्फ लागौँ। माइली चाहिँ ठ्याक्क हेर्न सक्नुहुनेछ, कम वेटको 11 लाल 8 पोइन्टको मात्र, 11 लाल 8 पोइन्टको माइली कति फिनिसिङ छ है, हेर्नु न ठ्याक्क फिनिसिङ। अनि यो माथि एउटा मात्रै नौगेडी है, यो सानो 9 पिस नौगेडी, यो सानोमा के घाँटीमा टिपिक्क लाउने। अनि 3 पिस कालीगेडी हेर्न सक्नुहुनेछ हजुरले, 3 पिस कालीगेडी पनि एकदमै राम्रो छ। ठ्याक्क निकालेर देखाइदिएँ। सानो तिलेरी होइन, सानो तिलेरी पनि एकदमै राम्रो सुहाउने गरी है, एकदमै राम्रो छ यो पनि। अनि ठ्याक्क हजुरलाई अर्को के देखाऊँ भन्दाखेरि यो हेर्न सक्नुहुनेछ, यो चाहिँ यो पनि 3 पिस कालीगेडी छ। अनि यो मिनी हार है, यो नेट आधी तोलाको है, यो आधी तोलाको मिनी हार यस्तो हुन्छ है, हेर्न सक्नुहुनेछ। एकदमै लेटेस्ट नयाँ, अहिले नयाँ भर्खर भर्खर डिजाइन, पहिला आधी तोलामा बन्दै बन्थेन, यो चाहिँ अहिले आधी तोलामा बनिरहेको हामीसँग भएको। यो चाहिँ एकदमै कम वेटको मिनी हार है। यो चाहिँ कालीगेडी हेरिसक्नुभयो। अनि यो 9 पिस कालीगेडी है, ठ्याक्क यो 9 पिसै छ हजुरको। ओ हो, ठ्याक्क यो यति राखेर देखाइदिउँ न, यो 9 पिसै छ ठ्याक्क। यो कालीगेडी, यसलाई यस्तो गेडीलाई कालीगेडी भन्छन्। यो 9 गेडी छ। यो अर्को नयाँ भाइरल डिजाइनमा उनेको 4-5 पिस र साइडमा 4 पिस उनेको छ। यो चाहिँ कालीगेडी 9 पिसै रहेको छ, यो पनि राम्रो छ, यहाँ हेर्न सक्नुहुनेछ ठ्याक्कै राम्रो। अनि अर्को मेन यो ठुलोको लागि उनेको नौगेडी है, ठुलोलाई उनेको नौगेडी, यो ठुलै छ, त्यस्तै छ है। अनि ठ्याक्क यहाँ भएको यस्तो गरेर राखिदिउँ न, ल आफ्नो ठाउँ ठाउँमा राखिदिएँ। अनि हामीसँग भएको चाहिँ यस्तो पनि छ है। यो औँठी हेर्न सक्नुहुनेछ, बक्स औँठी पनि एकदमै राम्रो डिजाइनको छ। यो बङ्गाली औँठी पनि एकदमै राम्रो छ। अहिले यो चाहिँ डेली लाइफमा लाउनुको लागि औँठी पनि यो राम्रो छ, यो र यो छ है। डेली लाइफमा लाउनुको लागि औँठी यो पनि एकदमै कायदा हुन्छ। कम वेटको यो 16 लाल 2 पोइन्टको छ मात्र है। यो अलि बढी वेटको छ दिनचर्यामा। यो पनि 18 लाल कतिको छ है, यो 18 लाल कम्तीको वेटमा। यिनीहरू ठप्पा औँठीहरू सबै यो ठप्पा औँठीहरू हो। कम वेटमा बनेको 3 लाल मात्र, 3 लाल, 3 लाल 1 पोइन्ट, 4 लाल, 3 लाल, यस्तो यस्तो औँठीहरू हुन्छ। यो पितल भित्र पितलमा लपेटिएको हुन्छ कि, पितल हुन्छ भित्र, बाहिर बाहिर सुन हुन्छ। यिनीहरू चाहिँ यो चारवटा चाहिँ त्यस्तै यिनीहरू सबै यो यिनीहरू मध्येमा यिनीहरू ठप्पा होला हो। अनि टपहरू हेर्न सक्नुहुनेछ, त्यस्तै हो सबै। चाँदीको सामान लिन सोच्नु भएको छ भने देखाइदिउँ। सिक्रीहरू छ टन्नै है, बच्चाको, ठुलोको, 2 तोलाको, 2 तोलाको यो छ सिक्री है, ठुलोले लाउनु मिल्ने राम्रो डिस्को डिजाइनको बच्चाहरूको सिक्री, ब्रेसलेट, पाउजूहरू सबै छ है। यो चाहिँ ठ्याक्क यो भयो। अनि अगाडिकोमा मध्येमा यिनीहरू मध्येमा यस्तो नि छ, झुम्काहरू छ है, झुम्का छ, एउटा बढी वेटको छ, एउटा कम वेटको छ, सोली छ, कानको टपहरू छ है। यो 18 लाल, ठ्याक्क यो 18 लालको हो, 15-18 लालको हो। यो चाहिँ दुइटै 10-12 लालको छ टप, यो पनि 10-11 लालको छ टप। आधी तोलाको सिक्री छ है गणेशको लकेटसँग। अनि यो झुम्का छ मुद्रासँग, टपहरू है। अनि पञ्चरत्न बालाहरू 10 लालको छ क्या यो पनि एउटा ठुलोले लाउने। चाँदीको औँठीहरू हेर्नु न, एकदमै राम्रो राम्रो डिजाइनको छ सबै। चाँदीको औँठी राम्रो राम्रो डिजाइनको छ। लेटेस्ट सुनहरूमा बन्ने डिजाइनहरूको पनि बनाइदिएछु। ठ्याक्कै पसल चाहिँ यो फेसमा छ, शिवजी र पार्वतीजीको फोटो लगाएको छु। भाउको टिभीको बोर्ड चाहिँ त्यहाँ छ। अनि यो फेस चाहिँ एउटा बाबा त्यहाँ बस्नु भएको छ। अनि ठ्याक्क सर्टिफिकेटहरू हेर्न सक्नुहुनेछ, मैले पाएको है, एउटा पसल दर्ता भएको, अनि अरू अरू चिजहरूको पनि छ सर्टिफिकेटहरू, गणेशजीको भगवान्को मूर्ति। अनि ठ्याक्क यो फेस भयो। अनि अगाडि चाहिँ यो छ, अगाडि यो दुई तिनवटा घाँटी छ, दुई तिनवटा घाँटीमा त्यही कम कम वेटका। यो पनि एकदमै राम्रो छ है, ए लेटेस्ट 6 लाल 4 पोइन्टको।
यो बोर्ड हेर्न सक्नुहुन्छ, सावित्री ज्वेलर्स पाल्पाली सुनचाँदी पसल। ऊ त्यो चाहिँ मणिग्राम चोक है, त्यो चोकैबाट हाम्रो पसल देखिन्छ। ठ्याक्कै यो सावित्री बोर्ड, सावित्री ज्वेलर्स पाल्पाली सुनचाँदी पसल। पसल चाहिँ यस्तो छ है ठ्याक्क। ल गाइस, यो चाहिँ पसल रहेको छ ठ्याक्क। अनि म चाहिँ यो छु। अनि अहिले चाहिँ जाडो छ, पुसको महिनामा जाडो भयो होला, हजुरहरू एकदमै ध्यानसँग बस्नु होला है, टेक केयर। अनि एकदमै अति नै जाडो छ कि, मौसम चाहिँ यस्तो छ कि मेरो अगाडिको फेसमा यो ठ्याक्क यस्तो छ। त्यहाँ एउटा केबी फुड भर्खर भर्खर नयाँ खुलेको छ, एडभर्टाइजमेन्ट गरिदिउँ न, फलफुलवाला पसल छ। अनि ठ्याक्क वरिपरिमा हेर्न सक्नुहुनेछ मेरो पसलको यस्तो छ है। अनि त्यो चाहिँ मणिग्राम चोक। अनि म चाहिँ यहाँ ठ्याक्क चोकैको नजिकै भनौँ न, चोकैको नजिकै रहेको छ हाम्रो पसल, सावित्री ज्वेलर्स पाल्पाली सुनचाँदी पसल है। सो आजको मितिमा चाहिँ भिडियो बनाएँ, धेरै दिनपछि बनाएँ। I hope हजुरहरूलाई मन पर्यो होला, सामानहरू देखाएँ। हजुरहरूलाई चाहिएछ भने हाम्रो पसलमा नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अनि आउन पनि सक्नुहुनेछ। कम कम वेटका अनि बढी वेटका जस्तो गहनाहरू हामीसित नभएको गहनाहरू पनि हामीले बनाउन सकिन्छ, रिपेयर गर्न सकिन्छ है। सो आउनु होला, मोस्ट welcome छ। भिडियोहरूलाई लाइक गर्नुहोला, सक्दो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है। आवाजहरू के कसो सुनियो, बाटोको नजिकै हुने कारणले आवाज अलि नसुनिएको होला राम्रोसँग। सो आजको भिडियो यति नै। I hope हजुरहरू सबैजनालाई राम्रो लाग्यो होला, मन पराउनु भयो होला। कुनै चिजमा कमी कमजोरी छ भने भुलचुक माफ गरिदिनु होला। हस् त, bye bye guys, bye bye.